म यो सरकारलाई सोध्न चाहन्छु यिनीहरू चाहिँ के हो भनेर। यो यत्रो डकुमेन्ट्सहरू, यो बर्थ सर्टिफिकेटहरू, यो आधार कार्ड, यो पासपोर्टहरू चाहिँ के हो भनेर म आज सरकारसँग सोध्न चाहन्छु र मेरो सबै गोर्खे सन्तानहरूलाई दुई हात जोडी म बिन्ती गर्न चाहन्छु, आजको यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला, किनकि यो देश, यो हाम्रो हिन्दुस्तान इन्डिया अब हाम्रो होइन भनेर हामीलाई जनताले त भन्ने गर्थ्यो, तर आज यसै देशको election commission chief commission Ganesh कुमारले पनि यो शब्द हाम्रो नेपालीहरूको गोर्खे सन्तानहरूको निम्ति लागेको छ। आज धेरै दुःख लाग्छ कि हाम्रो आफ्नै देशमा हामीलाई मान्छेले त भन्ने गर्थ्यो, तर एउटा इलेक्सन कमिसन चिफले पनि आज यो शब्द सुन्नुहोला,
सवाल ये था कि कितने नेपालीज हैं और कितने बांग्लादेशीज।
हामी गोर्खाहरूको लागि निकालेको छ। साथी हो, एसआरआरको बारेमा हामीले धेरै महिनादेखि सुनिरहेछौँ, किनकि बिहारमा इलेक्सन हुन गइरहेछ र त्यो इलेक्सन हुनुको अगाडि 50 लाख जनताको, 50 लाख भोटरको आज बिहारको भोटर लिस्टबाट नाम काटिएको छ। र मलाई यो कुरा लिएर कुनै पनि चासो छैन, दुःख छैन, किनकि जो लिगल हो त्यो लिगल हो, जो अनलिगल हो त्यो अनलिगल हो। तर आज कसरी एउटा इलेक्सन कमिसन चिफले हामी नेपालीहरूलाई पनि बङ्गलादेशीसँग कम्पेयर गर्दैछ। आज यो एसआर भनेको चाहिँ यस्तो एउटा कुरा हो, एसआर भनेको एउटा सर्वे हो, स्पेसल इन्सेन्टिभ रिभिसन। यसमा चाहिँ तपाईँलाई यो देखिन्छ कि तपाईँ यो देशको नागरिक हो कि होइन। ठिक छ, यदि हाम्रोमा प्रुफ छैन भने हामी यो देशको नागरिक होइन। तर यहाँ 12वटा जुन जुन डकुमेन्ट्सको कुरा गरिएको छ नि, सबभन्दा माथि कुरा गरिएको छ साथी हो, आधार कार्डको जब कार्ड, जुन 100 डेको काम हामी गर्छौँ नि, त्यो जब कार्डको कुरा गरेको छ। यसमा गरेको छ पासपोर्टको, यो मेरो पासपोर्ट हो, यसमा कुरा गरिएको छ रासन कार्डको, यसमा कुरा गरेको छ पेन कार्डको, यसमा कुरा गरेको छ ड्राइभिङ लाइसेन्सको, यसमा कुरा गरेको छ बर्थ सर्टिफिकेट। मेरोमा सबै कुरा छ, मेरोमा सबै कुरा छ। मेरोमा नभएको कुरा मात्र के छ भने मैले पोस्ट अफिसमा एकाउन्ट गरेको छुइनँ, मेरो पेन्सन आउँदैन, किनकि मैले कुनै म गभर्मेन्ट जबै गर्दिनँ, मेरो उमेर भएको छैन पेन्सन खाने। र मेरो यो एउटा आयुष्मान भारत कार्ड के हो मलाई थाहा छैन, यो मेरोमा छैन, यो मेरोमा छैन। मेरोमा के छ? मेरोमा यो छ, 2002मा जब पहिलोचोटि एसआइआर यो देशमा भएको थियो, त्यो लिस्टमा मेरो बाउको, मेरो आमाको, मेरो परिवारको, मेरो अजीको, अजी मतलब मेरो ग्रान्ड मदरको नाम छ। मेरो ग्रान्ड फादरको नाम किन छैन? उहाँ त्यतिखेर हुनुहुन्थेन, उहाँ बित्नु भएको थियो। र त्यो लिस्टमा मेरो नाम छैन, मेरो दादाको नाम छैन। यसको मतलब यो होइन कि हामी यो देशको भोटर होइन। यसको मतलब के हो? हाम्रो त्यतिखेर उमेर भएको थिएन, किनकि त्यतिखेर म भर्खर 8 वर्षको थिएँ। तर मलाई दुःख कहाँ छ भने आज कसरी एउटा इलेक्सन कमिसन चिफले हामी नेपालीलाई यो देशको होइन भन्न सक्छ। म एउटा कुरा भन्न चाहन्छु, यो केवल मात्र नेपाली गोर्खाहरूको लागि होइन, यस्तो धेरै आदिवासी, बङ्गाली, बिहारी धेरै गाउँमा बस्ने उहिलेको बाउबाजेहरूले यस्तो गाउँमा बस्नुहुन्थ्यो जहाँनिर न खबर पुग्थ्यो, जहाँनिर न मान्छे पुग्थ्यो। उहाँहरूले त्यतिखेर न भोट कार्ड बनाउनु भयो, त्यतिखेर उहाँहरूले सोच्नै भएको थिएन कि हामीलाई आफ्नै देशमा कुनै दिन प्रुभ गर्नुपर्छ कि हामी यो देशको हो कि होइन भनेर। र उनीहरूले त्यतिखेर कतिले भोट कार्ड बनाउनु भएन, कतिको 2002मा भोट कार्डमा नाम उठेन। तिनीहरूले चाहिँ के गर्छ त? यस्तो धेरै परिवार छन् जसले शिक्षाको कमीले गर्दा जोहरू बस्तीको एक कुनामा बस्नुहुन्थ्यो, पहाडको एकान्तमा बस्नुहुन्थ्यो, जहाँनिर सरकारको मान्छे पुग्न सकेन, जहाँनिर उहाँहरूले आफ्नो भोटर लिस्टमा नाम उठाउनु सक्नु भएन, उहाँहरूको के हुन्छ? आज यो सरकारले भन्यो कि आधार कार्ड सबै कुरामा चाहिन्छ, यो आधार कार्ड बाहेक केही हुँदैन। र आज त्यही सरकारले भन्दैछ आधार कार्ड, यो आधार कार्ड न यो तपाईँको एड्रेस प्रुफ हो, न यो तपाईँको एज प्रुफ हो, न यो तपाईँको नेसनालिटी प्रुफ हो, यो चाहिँ केवल मात्र के भनेको छ भने यो अन्ली आधार कार्ड आपका पहचानका प्रमाण है। यसमा न तपाईँले आफ्नो एड्रेस प्रुफ गर्नु सक्नुहुन्छ, न तपाईँले यसमा एज प्रुफ गर्नु सक्नुहुन्छ, न तपाईँले यसमा आफ्नो परिवार प्रुफ गर्नु सक्नुहुन्छ। त्यसमा यो कार्ड चाहिँ के गर्नु बनाएको सरकारले? आज पासपोर्ट, मेरोमा पासपोर्ट छ, ल मेरोमा पासपोर्ट छ। आज यस्तो धेरै मान्छे छ इन्डियामा, आज 100वटामा 90वटा घरको मान्छेसँग पासपोर्ट छैन, उनीहरू के इन्डियन होइन?
आज यो देशको लागि हामी गोर्खे सन्तानहरूले अझै पनि म जस्तै युवाहरू मर्न तयार छ, तर आज यो देशको इलेक्सन कमिसन चिफ, यो देशको दोग्ले नेताहरूले आज हामीलाई नेपालको भन्नु, नेपालको पार्न, नेपाल जान बाध्य बनाउनु यिनीहरूले कोसिस गरिरहेछ। म सबै गोर्खे सन्तानहरूलाई बिन्ती गर्छु, अब पनि यो दोग्ले नेताहरूको कन्डो चाट्नु चाहिँ बन्द गर्नु होला, नत्र यो देशमा, यो हाम्रो आफ्नै भूमिमा हामीलाई पनि खेदाउने यिनीहरूले एकदम सबै कुरा रेडी गरिसकेको छ। नडराउनु होला। गुगलमा गएर 2002मा तपाईँहरूले आफ्नो परिवारको कसैको पनि नाम पाउनुहुन्छ भने डराउने काम छैन। हामी यो देशको नागरिक हो, हामी यो देशमा जन्मेको, यो देशमा मर्ने हो, हामीलाई यो देशबाट कसैले निकाल्न सक्दैन। तर आज यो सरकार जसरी पागल भएको छ सत्ताको लोभले, आज यो सरकारले कहिले भन्छ 2000को नोट बनायो, कहिले 2000को नोट निकाल्छ, कहिले बन्द गरिदिन्छ, आधार कार्ड बनायो, अब यो आधार कार्डको कुनै भ्यालु छैन भनेपछि यो मेरो बर्थ सर्टिफिकेट के डराइदिनु, यो पासपोर्ट, रासन कार्ड, मेरो भोटर कार्ड, मेरो प्यान कार्ड, मेरो आधार कार्ड, मेरो ड्राइभिङ लाइसेन्स, मेरो ब्याङ्कको पासबुक म के डराइदिनु? के गर्नु म? म फेरि पनि भन्न चाहन्छु, सत्ताको लोभले यो सरकार पागल भएको छ। यो सरकारलाई थाहै छैन। यदि जुन जनताले आज जुन ठाउँमा पुऱ्याएको छ नि, यो जनताको दिमाग खुस्क्यो भने चाहिँ एकदम आकाशबाट भुइँमा झर्नु एक मिनट पनि लाग्दैन। जय हिन्द, जय भारत, भारत माता की जय र जय गोर्खा।